जनताले बनाएको संविधान चाहिएको ठिक छ, मैले भनेको 47 को चाहिएन, ल एकछिन 47 कुनै पनि नआए अन्तरिम संविधान बनायो, यो संविधान खारेज गरेर नेपालको संविधान कस्तो बनाउने, नेपाली जनताले भोट हालेर बनाउने
बरु त्यसमा चाहिँ नेपाली जनता सहमत भएको देखिन्छ।
हो। त्यति बेलासम्म सेनाले शान्ति सुरक्षा सम्हालिदियोस्।
बरु एउटा अन्तरिम सरकार, अन्तरिम
तपाईँले भनेको सेनाले त्यति बेलासम्म त्यो जनमत गरेर संविधान बनाउने बेलासम्म शान्ति सुरक्षा सेनाले जिम्मा लिइदिए हुन्छ।
हजुर।
नभएदेखि अरू बेलामा चाहिँ सेनालाई नै शासन गर्न दियो भने त सैनिक शासनको एउटा लोभ, एउटा चाहिँ चाटेपछि के स्वाद चाटेपछि त्यो स्वाद मिठो हुन्छ। पाकिस्तानमा भइरहेछ नि, पाकिस्तानमा भइरहेछ, अरू देशमा भइरहेछ।
तर अब नेपाली सेना र अन्य देशको सेनामा फरक छ। नेपाली सेनाले जहाँसम्म लाग्छ त्यो सत्ताको अथवा शासनको अभ्यास पनि उसले गरेको छैन, त्यो चाहना पनि राख्छ जस्तो देखिँदैन फेरि। किनभने सेनाले त्यसो गर्ने भए त जो जेनजी पुस्ताको नाममा उथल पुथल भयो सेनाले त्यति बेलै पनि त लिन सक्थ्यो नि, तर सेनाले नलिएर यो कसले आन्दोलन गरेको हो यसको चाहिँ अनरसिप।
अनि यहीँनिर गहन तपाईँले गहन राजनीतिक तर्कको बिन्दु त्यही छ। त्यो सेनाले गरेको बेलामा चाहिँ सेनाले गर्न खोजेको कुरालाई राजसंस्था पुनर्स्थापन गरेर गर्ने किसिमको कुराको त्यहाँ उठाएकोमा त्यो पुनर्स्थापन हुन लाग्यो भनेर बाहिरी स्याडो भूत त्यहाँ पस्यो। त्यो भूतले सेनालाई पनि भूत लगायो कि त्यो भूत त्यो सेनामा पनि लागेको छ कि स्याडो त्यस छाया त्यसमा पनि पर्यो।
तर
त्यो स्याडो छायाले अन्तरिम संविधान बनायो, स्याडो छायाले ती जेनजी आन्दोलनलाई टुक्रा टुक्रा बनाइदियो, कता कता बनाएर अहिले चाहिँ जतिवटा पार्टी छन् त्यतिवटा जेनजी भइसक्यो। ती राजामा भएको हुनाले नै राजसंस्था चाहियो। राजा भएको हुनाले त्यो चिज रगतको आल बग्दैन। 47 सालमा मार्ने त्यो दोष राजा त्यो मारेको कारणले राजा आएको भन्ने कुरा राजाले नचाहेको सही हुनसक्छ, किनभने राजाले चाहिँ त्यो मार्ने लक्ष्य भएको भए त शासन छोड्ने बेलामा
राजाले भन्नु पर्यो नि, तपाईहरुले जो राज संस्था ज्ञानेन्द्रको कुरो गर्दै हुनुहुन्छ, म यस्तो यस्तो शर्तमा विदेशीको संविधान, विदेशीले जे चलखेल गरिरहेको छ यसमा टेकेर म आउँदिनँ। नेपाल यदि साँच्चै राजा फर्किन
मैले त्यही बुझेको तपाईँले पनि बुझ्नुहोस्, मैले त्यही बुझेर तपाईँले भनेको कुरालाई मैले फेरि लिएर जान्छु। 47 को संविधानमा आउँदाखेरि यी सबै रोग अपराधबाट मुक्त हुन्छन्, मुक्त को पनि हुन्छन्, दलहरू पनि मुक्त हुन्छन्, सत्तामा बसेका पनि मुक्त हुन्छन्। तिनले बनाएको हो नि, दलहरूले बनाएको हो नि 47 साल।
त्यो मुक्त हुने भए त तपाईँले जो यसमा अलिकति हामीले तार्किक कुराकानी गरौँ।
नेपाली काङ्ग्रेसको कृष्णप्रसाद भट्टराईलाई छाम
47 सालको संविधानले सबै समस्याको चाहिने समाधान गर्ने भए 47को संविधान किन जान्थ्यो? त्यहाँ राजा थिए, आखिर राजै भएर पनि त त्यहाँ महाकाली सन्धि भयो, देशद्रोहीको काम त भइराखेको थियो। त्यो 47को संविधानमा बसेर राजाले देशको निकास कसरी दिन सक्छ? त्यही 47कै संविधानमा बसेकै कारणले गर्दाखेरि ज्ञानेन्द्रले राजगद्दी छोड्नु परेन।
होइन, त्यो मात्रै कुरा होइन। अहिले चाहिँ मैले तपाईँले फेरि बुझ्नु भएन, 47 सालको संविधानलाई अन्तरिम संविधान बनाउने भनेको। अन्तरिम संविधानपछि नेपाली जनता
47 नै किन बनाउने त? अन्तरिम सरकार, अन्तरिम संविधान भन्ने बित्तिकै त एउटा नयाँ संविधान घोषणा गरेर त्यो अनुसारले जान भइगयो नि।
त्यो 47 सालको संविधान अन्तरिम संविधान बनाउनु र नयाँ अन्तरिम संविधान बनाउनु एउटै कुरा त हो नि, कुरा एउटै हो। खालि चाहिँ
47 भन्ने बित्तिकै मान्छेले अलिकति चाहिँ नाक खुम्च्याउँछन् के।
किन नाक खुम्चाउँछ? तिनै मान्छेले बनाएको, तिनै दलले बनाएको संविधान त हो नि 47 सालको पनि। 47 साल मैले 19 साल भन्थेँ नि त, अहिले जनता 47 सालको कुरा नबुझेर अब 19 सालको संविधान चाहियो भन्न लागेछन् जनताले। 19 सालको संविधान भनेको दलविहीनको संविधान हो, दलविहीन मान्न लागिरहेछन्। त्यो मान्ने अवस्थाको नेपालको जेनजी आन्दोलन जस्तो नेपाली जनता त्यो संविधानमा पक्षमा गयो भने चाहिँ कहिल्यै पनि त्यो संविधानमा चाहिँ यिनीहरू दलीय व्यवस्था विरुद्ध त जहिले पनि आन्दोलन निरन्तर भइरहेको छ। आन्दोलन मत्थर गर्नको लागि नै 47 सालको संविधानको मैले कुरा उठाएको हो। मत्थर गर्नको लागि नै राजा पनि हुन्छ, जनताको अधिकार पनि हुन्छ, जनताको अधिकार दलमा हुन्छ। अनि त्यसमा त्यो संविधानमा, त्यो संविधान अन्तरिम संविधान भनेको 6 महिनाको लागि अथवा 1 वर्षको लागि हुन्छ, जुन अर्को चुनाव नभएसम्म। अनि अन्तरिम संविधान नेपाली जनताले बनाएर संविधान आयोग हुन्छ। संविधान बनाउने आयोगले मसौदा बनाउँछ। हरेक मसौदामा नेपालभरका जनताले दफा वाइज मेरो राय यसमा यस्तो छ, मेरो राय यस्तो छ भनेर त्यो रायको 51% राय पुगेको रायलाई मात्रै समर्थन गरेर नयाँ संविधान बनाउनुपर्छ। त्यो नेपाली संविधान हुन्छ। बल्ल नेपाली बाइदी नेपाली, फर्दी नेपाली, अब्दी नेपाली हुन्छ। त्यो संविधानले चाहिँ यो सबै अहिले चाहिँ अहिलेको संविधान त 3जना मान्छे बनाएको, 3टा दलका 3जना मान्छेले बसेर बनाएको हो नि। देखाउने बेला 601 जना देखाउने, अनि त्यो अक्षर पनि पढ्न नजान्ने, सही पनि गर्न नजान्ने भनेका चाहिँ घरमा काम गर्ने गोठाला खेताला जम्मा गरेर 601 जना पुर्याएर बनाएको संविधानले अनि जनताले बनाएको संविधान भन्न मिल्छ? जनताले बनाएको भनेको जनतैले बनाएको, भोट हालेरै बनाएको चाहिन्छ कि। यहाँ आयोग गठन हुन्छ, आयोगको दफा प्रियाम्बलदेखि अन्तिम दफासम्म दफावार आयोगको नेपालको जनताले दफामा चाहिँ दफा वाइज राय दिन सक्ने व्यवस्था।
जनताले बनाएको भन्छन् नि त, संविधान सभा गठन गरेर बनाएको संविधान भन्छन् त 2072को,
अब त भन्ने कुरा र गर्ने कुरा फरक हो कि। भन्ने कुरा चाहिँ भनेको त्यो गरेको चाहिँ तिनजनाले, अनि भन्ने कुरा चाहिँ बाहिर चाहिँ त्यो संविधान सभाले बनाएको भन्ने कुरा चाहिँ बनाएको छ। त्योभन्दा ठुलो चाहिँ 47 सालको संविधान त नेपालका सबै दल मिलेर बनाएको हो नि त। अझ संविधान सभामा 601 जना थिए, दलमा त 9 लाख 10 लाख सदस्य थिए नि, त्यो सबै मिलेर बनाएको हो नि त 47 सालको संविधान त। आफैले बनाएको आफैले चाहिँ फाल्ने पर्ने, आफैले गर्दै गर्दै जानुपर्ने। अब त्यो फालिदियो, किन फालिदियो भन्दाखेरि राजाले धर्मनिरपेक्ष राजा रहेछन्, धर्मनिरपेक्ष भएन, धर्मनिरपेक्ष नभएसम्म इसाईकरण गर्न पाइएन, इसाईकरण नगरेपछि नेपालको भाषा संस्कार संस्कृति यो चाहिँ सबै विरोध गर्ने वातावरण बनाउन पाइएन। अब उनीहरूले जे जे चाहियो त्यही त्यही बनाउँदै गए, त्यही त्यही संविधान सभा भनेको त्यस्तै बनाउनलाई संविधान सभा हो नि। त्यो संविधान सभा भनेको त्यो विदेशीले चाहिँ सञ्चालन गरेको सभा हो नि। अनि त्यो किसिमको होइन। अब मैले नेपालीले नेपालको लागि के चाहिन्छ त्यो बनाउनु पऱ्यो कि। तपाईँलाई चाहिँ 1 लिटर दुध खाएर स्वास्थ्य राम्रो राख्न सक्छु भन्ने तपाईँको निर्धक्क भएको बेला होइन, कसैले लिएर आयो 1 लिटर अमिलो खा, चुक अमिलो 1 लिटर खा भनेर चुक अमिलो दियो भने जबरजस्ती अहिलेको संविधान त त्यही चुक अमिलो खा भनेर बनाइदिएको संविधान हो कि। तपाईँ 1 लिटर दुध खान्छु दिनदिनै भन्ने मान्छेलाई 1 लिटर चुक खुवाइरहेछ कि अहिले त्यो विदेशी शक्तिले, बाह्य शक्तिले। त्यो चाहिँ अवस्था बुझ्ने नेपाली जनतामा त्यो बुझ्ने अब नेपाली जनता गरिब बनाएर यसकारण राखिएको छ कि यो 35 वर्षमा यति गरिब बढाएर मान्छेलाई गरिबी यति यति गरिब बढेर गयो, जुन गरिबको कारण तपाईँ यति गरिब भएछ कि पैसा दियो भने तपाईँ जे पनि गर्नुहुन्छ। गरिब बनाएर राखेको छ, खाना पाएको छैन, एक साथ बेलुका खाने वातावरणमा चाहिँ 200-400 महिनाको आउने ठाउँ बनाइदियो भनेदेखि तपाईँ जे भने त्यही मान्नुहुन्छ। त्यो मनाउनको लागि यो देशलाई यो किसिमको बाह्य शक्तिले खेलाउन बनाएको छ। अब हुने संविधान चाहिँ बाह्य शक्ति पस्नै नपाउने संविधान चाहियो कि बाइदी नेपाली, फर्दी नेपाली, अब्दी नेपाली चाहियो। संशोधनको शर्तमा नेपाली काङ्ग्रेस र एमाले चाहिँ सहकार्य गरेका हुन्। त्यो पटक्कै बिर्सेर अनि जनतालाई फेरि झुटो बोलेर झुटो आँखो आए, झुटो आश्वासन दिए। त्यो अवस्था भएको हुनाले यो संविधान चाहिँ अब यो आन्दोलनबाट संविधान उन्मूलन भयो र संविधान उन्मूलन जस्तो 46 सालमा 19 सालको संविधान उन्मूलन भयो, 63 सालमा 46 सालको संविधान उन्मूलन भयो, 72 सालमा 63 सालको संविधान उन्मूलन भयो, मनपरी संविधान बन्दै गए। त्यो हुँदै गइसकेपछि अहिलेको यो पनि जेनजी आन्दोलनले यो 72को संविधान उन्मूलन भयो भन्ने जनताको आस्था त्यसमा थियो। अब जनताले नेपालीपनको, नेपालीले मात्रै विदेशीको हस्तक्षेप रहित संविधान नेपालमा बनाउनुपर्छ। त्यो संविधान बनाउनलाई 2046 सालको सबै दल नेपाली जनता र राज संस्था समेत मिलेर बनाएको 2046 सालको संविधानलाई अन्तरिम संविधान घोषणा गर्नुपर्छ।
त्यो कसरी सम्भव छ त? त्यो तपाईँले भन्नुभएको 2047को संविधानको कुरा गर्नुहुँदैछ, त्यो त कुनै बाटो कुनै पनि सङ्केत देखिएको छैन, त्यो कसरी सम्भव छ? त्यो
होइन, जसरी 19 सालको संविधान फाल्नलाई कसरी सम्भव भयो? त्यो राजाले फालिदिएर पनि गएको हो नि। 19 सालको संविधान फाल्नलाई कसरी सम्भव भयो? अनि 62 सालमा चाहिँ 46 सालमा संविधान चाहिँ राजाले दिएर मानेकोलाई मान्ने, राजाले दिएकोलाई संविधान भन्ने, अनि राजाले राज संस्थालाई चाहिँ फेरि संस्थालाई नमान्ने भनेर 62 सालमा चाहिँ अन्तरिम संविधान चाहिँ कसले बनाएको? हावामा बनेको होइन, एउटा मान्छेले बनाएर लागू गरेको होइन 63 सालको संविधान। अनि त्यो 62-63को जनआन्दोलनले ल्याएको संविधान त होइन नि, जनआन्दोलनले ल्याएर त अन्तरिम संविधान ल्याउँछ।
62-63को
त्यसो हुनाले यो जेनजी आन्दोलनलाई जनआन्दोलन भन्ने हो भने जेनजी आन्दोलनले 63 सालको संविधानलाई 47 सालको संविधानलाई पुनर्स्थापन गर्नु पर्यो, त्यसलाई अन्तरिम बनाउनु पर्यो कि पुनर्स्थापन मात्रै होइन, अझ अन्तरिम बनाउने। अन्तरिम भनेको फेरि जनताले अर्को संविधान बनाउने ठाउँ दिने।
जनताले फेरि अर्को संविधान, अहिले कस्तो संविधान खाँचो छ त्यो जनताले बनाउँछन्। जनतालाई बनाउनु भनेको जनताले बनाउने हो के? यो जनताले बनाउने हो भने तिनवटा दलले बनाएर तिनवटा दलका तिनवटा मान्छेले बनाएको संविधान हो नि 72 सालको संविधान। त्यो बाहिर देखिएका तिनवटा दल तिनवटा मान्छेले बनाएको, अनि दलको पछाडि त्यो भूत छायाले दफा दफाका लेख्ने त बाहिर बसेको त्यो भूत अन्डर करेन्ट शक्तिले बनाएको हो नि। त्यो अन्डर करेन्ट शक्तिले अन्डर करेन्टलाई फाइदा हुने गरेर बनाएछ कि नेपाललाई फाइदा हुने गरेर केही पनि बनाएको छैन।
त्यो त नेपालको जो राजनीतिक परिवर्तन, 7 साल यताको राजनीतिक परिवर्तन हेर्ने हो भने मुख्य भूमिका त्यसको निर्णायक पाटोमा चाहिँ बाह्य शक्ति नै देखिन्छ। जेनजी पुस्ताको नाममा नेपाली जनताको आक्रोश थियो, निराशा थियो, त्यो चाहिँ 23 र 24 गते भदौमा पोखियो। तर फेरि त्यो आन्दोलन हाइज्याक भयो, भोलिपल्टबाट त्यहाँ विदेशी शक्ति प्रवेश गरे। विदेशी शक्तिले जे चाह्यो त्यही हुन्छ नेपालमा, अरू केही पनि हुँदैन भन्छन् यहाँनिर।
त्यसलाई यो आन्दोलनले विदेशी शक्ति माइनस गर्न खोज्यो, नेपाली शक्ति बनाउन खोज्यो, नेपाल राष्ट्रवाद सिर्जना गर्न सक्यो। नेपाली शक्तिले नेपालको, नेपाली जनताले नेपालको कल्याण हुने किसिमको संविधान चाहियो भन्ने त्यो जेनजी आन्दोलनको आन्दोलन हो। त्यो बनाउनको लागि चाहिँ कसरी बनाउने भन्ने कुरामा पो मैले चाहिँ यो संविधान खारेज गरेपछि कसरी जाने र कसरी निर्वाचन गराउने भन्ने कुरा पनि Nepali by the Nepali, for the Nepali, of the Nepali हुनु पर्यो कि
त त्यसको निमित्त त सबभन्दा ठुलो अवसर चाहिँ भदौ 24 गते थियो। जेनजी पुस्ताले त्यति बेलाको वर्तमान सरकार व्यवस्था सबै कुरोलाई चाहिँ फ्याँक्यो। त्यो गर्ने बित्तिकै एउटा अन्तरिम संविधान घोषणा गरेर ती सबै कुरा खारेज गरेर त्यो ढङ्गले अगाडि बढेर गएको भए त्यति बेला ठुलो अवसर थियो।
होइन। त्यो
तर त्यो अवसर त गुमिसक्यो, विदेशी शक्ति यहाँभित्र प्रवेश गरिसके, अब बडो यहाँ चाहिने अप्ठ्यारो परिस्थिति आउने पो भन्छन्।
छैन, त्यो जेनजी भनेको असङ्गठित संस्थाले गरेको आन्दोलन हो। असङ्गठित संस्थालाई हस्तक्षेप गर्न जसले पनि सक्ने अवस्था आएको भएर आएको हो। नेपाली हुँ भन्यो भने विदेशी शक्तिको भूतछाया छिर्न दिनु भएन कि नेपालमा। नेपाली दल दर्ता भएर अहिले आएका जति दल दर्ता भएछन् त्यो भूतछायामा पर्ने चाहिँ भूतछायाबाट उम्किने दल चाहिँ मात्रै हुनु पर्यो कि। त्यो दल हुनलाई संविधान त्यो नेपाल सुहाउँदो संविधान चाहियो। नेपाल सुहाउँदो संविधानमा अहिले आवश्यक सबैले न्यूनतम शर्त भनेको के हो भने राजसंस्थाको पुनर्स्थापन एउटा शर्त हो। त्यो वैदिक संस्कारलाई बोकेर आएको सनातन हाम्रो धर्म संस्कार संस्कृतिलाई राख्ने। अर्को शर्त हो वैदिक सनातन आजसम्म सनातन चलिआएको धर्म संस्कार संस्कृति जुन चलेको थियो त्यसलाई धर्मनिरपेक्ष भनेर चाहिँ धर्मनिरपेक्ष भनेर विदेशीको शक्तिबाट लिएर आएको त्यसलाई हटाउने हो। अर्को सञ्चार र यातायातको विकास व्यापक भइसकेको हुनाले चाहिँ सङ्घात्मकताको विकासलाई नेपाली सङ्घ बनाएर आपसमा लडाउनको निमित्त सङ्घात्मकता विकास गराएको त्यसको अन्त्य हो। अर्को जातीय राज्य जातीय राज्य भनेर नामाकरण गरेर तिनै जातलाई शोषण गरिरहेछ। जातीय हरेक जातको हरेक मान्छेको समानताको हिसाबले अनेकतामा एकताको सिद्धान्त कायम गरेर जातीय राज्य हटाउनु पर्ने हो। जातीय आफ्नो जाति जाति बिच थर थरको बिचमा लडाइँ झगडा गर्ने पद्धति होइन। अनेकतामा एकता, सबै मान्छेलाई समान अधिकार, सबै मान्छेलाई समान अवसर हुने वातावरणको चाहिँ अहिलेको संविधानको आवश्यकता। यी भएका देखिएका त्रुटिलाई हटाउनका लागि यो संविधान खारेज गर्नु पर्यो। यो संविधान खारेज रहेसम्म चुनाव गराउनुहोस् या चाहिँ यो संविधान अन्तर्गत भ्रष्टाचार पनि उन्मूलन हुन्न, चुनाव पनि सही हुन्न, निष्पक्ष हुँदैन, जनताले पाउनुपर्ने सेवा पाउँदैन, जनताले पाउनुपर्ने शिक्षा पाउँदैन, जनताले पाउनुपर्ने स्वास्थ्य सेवा पाउँदैन, जनताले केही पनि पाउनु पर्दैन। दलका झोलेले मात्रै पाउँछन्। दलका झोले भनेका त्यही दलका सदस्य भएका मान्छे। नेपालका 3 करोड जनतामा 21 लाख सबै दलको गरेर सत्तामा बस्ने 5-6 लाख हुन्छन्।
यो
लाई पनि सत्तामा बसेर चुनाव गराउनु दिँदैन। विश्वभरिमा धेरैजसो प्र्याक्टिस यसमा छ, सत्ताको दुरुपयोग गर्ने ठाउँ। अझ थर्ड वर्ल्ड कन्ट्री विकासोन्मुख मुलुकमा त यो दुरुपयोग अत्यधिक धेरै हुन्छ। त्यसो हुनाले त्यो दुरुपयोग हटाउनको निमित्त यो निर्वाचन पद्धति नै खारेज गर्नुपर्छ र अन्य कुनै पनि संविधानले व्यवस्था गर्नु पर्यो कि निर्वाचनमा अन्तरिम सरकार कुनै दलको पनि नभएको स्वतन्त्र मान्छेहरूको, चुनाव नलड्ने मान्छेहरूको अन्तरिम सरकार बनाउनु। त्यो सरकारलाई अधिकार एउटै मात्र चुनाव गराउने मात्रै अधिकार हुन्छ, अरू अधिकार नभएको बनाउनलाई, निष्पक्ष चुनाव बनाउनलाई त्यो व्यवस्था संविधानमा हुनु पर्यो कि। अहिलेको संविधानमा त्यो व्यवस्था छैन। त्यसो हुनाले तपाईँले उठाएको प्रश्न जेन्युइन प्रश्न हो। त्यो सत्तामा बसेर चुनाव गराउन चाहिँ लालायित सबै दल हुन्छन्। त्यो चाहिँ प्रजातन्त्रको हत्या हो। त्यो प्रजातान्त्रिक अभ्यासको विरुद्धमा हो। त्यो त्यस्तो किसिमको व्यवस्था खारेज गर्नको लागि पनि यो संविधान खारेजै गर्नुपर्छ, यो निर्वाचन पद्धति खारेज गर्नुपर्छ। अब निर्वाचन आयोगले लिएका नीति जम्मै गलत छन्, गलत नीति निर्वाचन आयोगले लिएको छ। निर्वाचन आयोग त के भन्ने, त्यही दलले मनोनित गरेका निर्वाचन आयुक्त हुन्छ। निर्वाचन आयुक्त स्वतन्त्र आउने बाटो पनि छैन, लोकसेवा आयोग स्वतन्त्र आउने बाटो छैन, अख्तियार दुरुपयोग स्वतन्त्र आउने बाटो छैन। तिनै झोले दलका झोले मान्छेहरू चाहिँ निर्वाचन आयुक्त हुन्छन्, झोलेहरू अख्तियारका आयुक्त हुन्छन्, झोलेहरू सबै आयोगका आयुक्तहरू हुन्छन्। त्यो आयुक्तहरूले चाहिँ उनीहरूले कसरी निर्वाचन बनाउनु भन्छन् त्यसरी निर्वाचन गरिराख्छन्। त्यसो हुनाले जबसम्म यो संविधान रहन्छ, यो अहिलेको संविधान रहन्छ, यो चाहिँ पद्धति खारेज हुँदैन। अब यस्तो संविधान चाहियो, निर्वाचन आयोगका आयुक्त हुनलाई कुनै दलको पनि झोले भएर आउन नपाउने, एउटा निष्पक्ष आउने, लोकसेवा आयोगको निष्पक्ष आउने, आफूमध्ये आउने वातावरण चाहिँ संविधानले व्यवस्था गर्छ।